वर्किङ भिजामा कसरी युके आउन सकिन्छ, एज अ स्किल भिजामा, एज अ वर्करमा कसरी चाहिँ बेलायत आउन सकिन्छ भन्ने विषयमा मलाई धेरैले कमेन्टहरू गर्नुभएको थियो। ती कमेन्टहरू देखेर मैले आजको भिडियो बनाउँदैछु। वर्किङ भिजामा बेलायतमा आउन सम्भव छ या छैन, छ भने कति खर्च लाग्छ, कसरी आउन सकिन्छ, कति टाइम लाग्छ, जेन्युन कसरी खोज्न सकिन्छ, कसरी थाहा हुन्छ यो जेन्युन हो कि होइन।
नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई युके वर्क भिजामा तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ र अहिलेको अवस्थामा चाहिँ तपाईँको त्यहाँ नर्मल खालका जबहरू चाहिँ ओपन भएको छन् र 5-7 वटा कम्पनीबाट चाहिँ तपाईँले यो तपाईँको एग्रिकल्चर, डेरी फार्म यस्ता खालका जबहरूमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र तपाईँको कम्पनीमा एप्लाई गर्ने लिङ्कहरू तपाईँले मुनि पाउन सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले आफ्नो सिभीहरू पठाएर चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र साथै अब यदि तपाईँ चाहिँ युकेको बारेमा अझ डिटेल्समा बुझ्न चाहनुहुन्छ अथवा योभन्दा अगाडि चाहिँ त्यहाँ वर्क भिजामा जानुभएका साथीहरू के कसरी जानुभयो, जानको लागि के कति लागत लाग्यो अथवा के कस्तो प्रोसेस रह्यो भन्ने कुराहरू बुझ्न चाहनुहुन्छ भने तपाईँले म मुनि लिङ्क राखिदिनेछु। त्यहाँ गएर तपाईँले योभन्दा अगाडि त्यहाँ जानुभएका साथीहरूको बारेमा डिटेल्समा सम्पूर्ण कुराहरू बुझेर तपाईँले अझ सही तरिकाबाट आफ्नो एप्लिकेसन चाहिँ गर्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा अब कतिपय साथीहरू चाहिँ तपाईँको विभिन्न कन्ट्रीहरूतिर गइराख्नु भएको छ। त्यो भएको कारणले अब यदि तपाईँ चाहिँ कम लागतमा अथवा सेल्फ एप्लाई गर्न चाहनुहुन्छ भने यो च्यानलमा तपाईँले विभिन्न किसिमका अथवा विभिन्न कन्ट्रीका चाहिँ भिडियोहरू देख्न सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले हेरेर आफ्नो सिभीहरू पठाएर सजिलैसँग जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। तर यो अनलाइन जब एप्लाई गर्दाखेरि तपाईँको स्योरै सिलेक्ट भएर त्यहाँ गइन्छ भन्ने कुराहरू हुँदैन। तैपनि तपाईँलेसँग चाहिँ अब अलिकति वर्क एक्सपिरियन्सहरू छ भने त्यस्तो अवस्थामा तपाईँले ट्राई गर्न सक्नुहुन्छ। र सबैभन्दा पहिले चाहिँ तपाईँले अब यो कुन साइटबाट के कस्ता जबहरू रहेको छन् भन्ने कुराहरू यहाँ देख्न सक्नुहुन्छ। त्यही तरिकाबाट तपाईँले आफ्नो जबहरू चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यो साइटमा तपाईँ आइसकेपछि देख्न सक्नुहुन्छ यो चाहिँ डेरी फार्म वर्कर भनेको छ। यहाँ विभिन्न किसिमका जबहरू उपलब्ध छन्। यो चाहिँ डेरी फार्म सम्बन्धीको। त्यस्तै पछाडि तपाईँले अब यहाँ के कति स्यालेरी पाउन सक्नुहुन्छ, के के कस्तो कामहरू तपाईँले गर्नुपर्ने हुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको छ। तपाईँले अलिकति मुनि आएर आफ्नो सिभी अपलोड गर्नु भनेको छ। त्यसपछि तपाईँले यहाँ आफ्नो पर्सनल इन्फर्मेसनहरू चाहिँ दिनुहोला भनेको छ। यहाँ तपाईँले आफ्नो विवरणहरू राखेर चाहिँ यसमा सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यहाँ तपाईँले आफ्नो इमेल आइडी, फोन नम्बर यस्तै विभिन्न कुराहरू चाहिँ यहाँ सोधेको छ। त्यही अनुसार चाहिँ तपाईँले आफ्नो विवरणहरू यहाँ राखेर सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। र यहाँ तपाईँलाई कभर लेटर भनेको छ। यो जुन तपाईँले कभर लेटर बनाउनु भएको छ त्यसलाई तपाईँले यहाँ कपी पेस्ट गरेर यो कम्पनीबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यसको लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ। त्यहाँबाट तपाईँले डाइरेक्ट यसरी एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अरू पनि यहाँ जबहरू रहेका छन्, तपाईँले त्यो लिङ्कहरू चेक गर्नुहोला। प्रायः सबै किसिमका जबहरू त्यहाँ उपलब्ध छन्। तपाईँले चाहिँ अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर तपाईँले चाहिँ यो युकेको यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। र यसमा पनि तपाईँको एप्लाई गर्ने तरिका सेम रहेको छ। तपाईँले आफ्नो सम्पूर्ण विवरणहरू राख्नु पर्यो। त्यस्तै पछाडि अलिकति मुनि आएर यहाँबाट तपाईँले टिक लगाएर आफ्नो सिभी अपलोड गरेर सेन्ड एप्लिकेसन गर्नुभयो भने यही तरिकाबाट तपाईँले चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अर्को एउटा कम्पनी रहेको छ। यो कम्पनीभित्रमा तपाईँको विभिन्न किसिमका जबहरू चाहिँ उपलब्ध छन् र विभिन्न तपाईँको महिनाहरूमा चाहिँ यस्तो यस्तो कामदारहरूको चाहिँ हामीलाई जरुरी पर्छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँले चेक गर्न सक्नुहुन्छ। र कुन चाहिँ जबमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ विभिन्न किसिमका जबहरू उपलब्ध छन्। तपाईँले जब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यो जबमा तपाईँले क्लिक गरेर त्यही अनुसार चाहिँ आफ्नो सिभी पठाएर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। त्यस्तै पछाडि तपाईँले अब यहाँ अलिकति मुनि सारेर यसको बारेमा सम्पूर्ण कुराहरू पनि रिड गर्न सक्नुहुन्छ। यो चाहिँ युकेमा रहेको एकदमै ठुलो डेरी फार्म रहेको छ र यहाँ चाहिँ तपाईँको एकदम धेरै कामदारहरू छन्। हामीलाई चाहिँ कामदारहरूको जरुरी छ भन्ने खालका कुराकानीहरू यहाँ गरेको छ। तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब यदि तपाईँ कुन चाहिँ जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यसमा क्लिक गर्नुभयो भने यहाँबाट तपाईँलाई एउटा इमेल आइडी दिएको हुन्छ। इमेल आइडीमा चाहिँ तपाईँले आफ्नो सिभी पठाउनु होला भनेको छ। यो जुन इमेल आइडी रहेको छ यसलाई तपाईँले कपी गरेर आफ्नो सिभी पठाउन सक्नुहुन्छ अथवा तपाईँले चाहिँ कल गर्न चाहनुहुन्छ भने यहाँ तपाईँलाई फोन नम्बर पनि दिएको छ। तपाईँले कल गरेर पनि सोधपुछ गर्न सक्नुहुन्छ यदि तपाईँलाई चाहिँ इङ्ग्लिस राम्रो आउँछ भने। त्यसरी चाहिँ तपाईँले त्यहाँ गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो स्कटल्यान्डको छ, आयरल्यान्डतिर यो कम्पनी चाहिँ विभिन्न ठाउँहरूतिर रहेको छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँले यो साइटमा आएर चेक गर्नुहोला एकचोटि। र सबै कुराहरू बुझिसकेपछि अब यदि तपाईँ एप्लाई गर्न चाहनुभयो भने तपाईँले यहाँ जुन इमेल आइडी दिएको छ यो इमेल आइडीमा आफ्नो सिभी पठाएर सजिलैसँग जबमा एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले ट्राई गर्नुहोला यसमा।
त्यस्तै पछाडि म तपाईँलाई अरू कम्पनीहरूबाट पनि एप्लाई गर्ने तरिकाहरू बताइदिनेछु। यहाँ देख्न सक्नुहुन्छ यसमा तपाईँको पोजिसन चाहिँ जेनरल फार्म वर्कर भनेको छ, तपाईँको सामान्य चाहिँ डेरी फार्ममा हेल्प गर्नुपर्ने रहेछ भनेको छ। त्यस्तै पछाडि यहाँ तपाईँले चेक गर्दै जानुभयो भने अरू पनि थुप्रै जबहरू उपलब्ध छन्। कुन चाहिँ जबमा तपाईँको स्किल एक्सपिरियन्स छ, कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यो तपाईँले चेक गरेर चाहिँ आफ्नो जबमा एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। यसरी तपाईँले सम्पूर्ण कुराहरू यहाँ चेक गर्न सक्नुहुन्छ र एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ त्यहाँबाट फर्म फिलअप गरेर सजिलैसँग जबमा एप्लाई गर्न सक्नुभयो। त्यस्तैको पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अर्को एउटा साइट रहेको छ। यो साइटमा पनि तपाईँको यस्तै एग्रिकल्चर डेरी फार्म सम्बन्धीका विभिन्न जबहरू उपलब्ध छन्। तपाईँले यो साइटबाट पनि आफ्नो जब चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ यो चाहिँ तपाईँको कम्पनीको विभिन्न मान्छेहरू देखाएको छ। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ जानुभयो भने यहाँ विभिन्न कुराहरू लेखेको छ, रिड पनि गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले क्यारियर्समा क्लिक गरेर त्यहाँ भएका जबहरू पनि देख्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ यो कन्ट्याक्ट अस भनेको छ त्यहाँ क्लिक गरेर पनि कम्पनीको इमेल आइडीमा आफ्नो सिभी पठाएर जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको खास गरी ड्राइभिङ सम्बन्धीका जबहरू छन्। त्यस्तैको पछाडि तपाईँको अरू विभिन्न एग्रिकल्चर सम्बन्धीका जबहरू यहाँ देख्न सक्नुहुन्छ र तपाईँले एप्लाई गर्ने तरिका चाहिँ यहाँ देखाइएको छ। पहिले तपाईँले आफ्नो रजिस्टर गर्नुपऱ्यो, त्यस्तैको पछाडि तपाईँले आफ्नो सिभीहरू अपलोड गर्नुपऱ्यो, त्यस्तैको पछाडि तपाईँले आफ्नो एप्लिकेसन चाहिँ सबमिट गर्नुपर्ने हुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँले यहाँ गएर चेक गर्न सक्नुहुन्छ। यो जबहरूमा पनि तपाईँ अब यदि एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ आएर तपाईँले चेक गरेर एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। यो कम्पनीभित्र प्रायः तपाईँको डेलिभरीको जबहरू चाहिँ उपलब्ध छ अथवा तपाईँको ट्रक ड्राइभरको जबहरू चाहिँ उपलब्ध छ। त्यस्तैको पछाडि तपाईँले यहाँ अर्को कम्पनीमा पनि देख्न सक्नुहुन्छ। यो कम्पनीबाट पनि तपाईँले ट्राई गर्नुहोला, यसमा पनि विभिन्न जबहरू चाहिँ उपलब्ध छन्। यी सबै साइटहरूको लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ, त्यहाँबाट तपाईँले आफ्नो सिभीहरू पठाएर चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ डेरी फार्म रहेको छ, अनिल डेरी फार्म भन्ने युकेमा रहेको छ। यो कम्पनीमा पनि आइसकेपछि तपाईँले यहाँबाट विभिन्न कुराहरू चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँले चाहिँ जुन कम्पनीको इमेल आइडी दिएको छ त्यो इमेल आइडीमा आफ्नो सिभी पठाएर जबहरू एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। अथवा यहाँ तपाईँले चेक गर्नुहोला, यदि फर्म फिलअप गर्नु भनेको छ भने तपाईँले फर्म फिलअप पनि गर्न सक्नुहुन्छ। कुन तरिकाबाट तपाईँलाई सजिलो हुन्छ त्यही अनुसार चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ। र यो साइटमा आइसकेपछि यहाँ तपाईँले तिनवटा बटनमा क्लिक गर्नु र त्यहाँ क्लिक गरिसकेपछि तपाईँको यहाँ कन्ट्याक्टमा इमेल आइडी दिएको छ। यो इमेल आइडीमा तपाईँले आफ्नो सिभी पठाएर जबहरू चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको जब एप्लाई गर्नको लागि लिङ्क दिएको छ, यसरी तपाईँले ट्राई गर्नुहोला। र त्यस्तैको पछाडि तपाईँले अब त्यहाँ अरू पनि म थुप्रै साइटहरू मुनि राखिदिनेछु, तपाईँले त्यहाँ गएर चेक गरेर आफ्नो जबहरू एप्लाई गर्न सक्नुहुन्छ। अब यसमा तपाईँले कुनै कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै।